राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली सहित विशिष्टदेखि सर्वसाधारणले इन्द्रजात्राको अवलोकन गरेका छन्। सांस्कृतिक एवं ऐतिहासिक पर्व इन्द्रजात्राका अवसरमा राष्ट्रपति पौडेल प्रधानमन्त्री ओली सहितको जुद्ध शालिगदेखि पैदल हनुमान ढोका दरबार क्षेत्र स्थित गद्दी बैठक गई जात्रा अवलोकन गरेका हुन्। उनीहरूलाई काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोलले स्वागत गरेकी छन्। जात्राका अवसरमा राष्ट्रपति पौडेलले श्री गणेश, श्री भैरव र श्री कुमारीको रथमा दक्षिणा चढाई यात्रा गराउने अनुमति दिएका थिए। त्यसपछि श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा गरिएको थियो। भाद्र शुक्ल द्वादशीको दिन मंगलबार बिहान हनुमान ढोका दरबार क्षेत्रमा इन्द्रध्वज उत्थान गरी सुरु भएको इन्द्रजात्राको मंगलबार मुख्य दिन रहेको थियो। जात्रा अवलोकन गर्न उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायत मन्त्रीहरू, सांसदहरू, प्रदेश सभाका सदस्य, स्थानीय तहका जनप्रतिनिधि लगायत सहभागी रहेका थिए। वर्षा र सकालको देवताको रूपमा पूजिने इन्द्रको आज विधिपूर्वक पूजा आज पनि गरिएको थियो। जात्राका अवसरमा लाखे नाच, दशअवतार नाच, महाकाली नाच, रामचन्द्र नाच, पुलकिसी नाच लगायत सांस्कृतिक झाँक्री नाच हुने गर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू निर्दोष रहेको बताउँदै अब गोर्खा मिडियातिर आफूलाई तान्ने प्रयास हुने बताएका छन्। मंगलबार काठमाडौँमा पार्टीको राष्ट्रिय भेलाको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफू सहकारी ठग नभएको संसदीय छानबिन विशेष समितिले प्रमाणित गरिसकेको तर्क समेत गरेका छन्। यद्यपि समितिले तत्कालीन सञ्चालनको नाताले लामिछाने सहितका सञ्चालकहरूले जिम्मेवारी लिनुपर्ने भन्दै कारबाहीको सिफारिस गरेको छ। कार्यक्रममा उनले आफूलाई सहकारी ठग भन्न अब नमिल्ने भएपछि गोर्खा मिडियातिर ध्यान केन्द्रित हुने बताए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाप्रति लक्षित गर्दै प्रमाण कस्तो छ भन्ने कुरा थाहा भयो भन्दै प्रश्न समेत गरे। उनले प्रमाण छ भनेको नभई महामन्त्री थापाले प्रणाम छ भनेको भन्दै आफूले पनि प्रणाम फर्काएको टिप्पणी गरे।
संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हिजो बडो राम्रो सामाजिक सञ्जालमा लेख्नुभयो, म त्यसलाई आज कोट गरेर बिदा हुन्छु। प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर रहेछ। मेरो पनि प्रणाम छ उहाँलाई, मेरो पनि प्रणाम छ। साथीहरू, यो देशको राजनीतिमा सधैँभरि षड्यन्त्र नै षड्यन्त्र भयो। यो होइन कि ठुला दलका पुरानादेखि आजसम्मका नेताहरू देश बनाउन अथवा देशका लागि केही गर्छु भनेर नआएका होइन, केही गर्छु भनेरै आएका हुन्। तर पार्टीभित्रको आन्तरिक षड्यन्त्र, सत्तामा जाने विभिन्न षड्यन्त्र, षड्यन्त्रै षड्यन्त्र गर्दा गर्दा उनीहरूलाई कहिले पनि फुर्सद भएन। अब त उनीहरूले बिर्सी पनि सके, उनीहरूलाई थाहा पनि छैन, किनकि षड्यन्त्रले फुर्सदै दिएको हुँदैन। एउटा नेता बिहान 6 बजेदेखि रातको 12 बजेसम्म षड्यन्त्र गर्नका लागि मात्र व्यस्त रहन्छ। त्यस कारणले देश अगाडि बढ्न सकेन। म साथीहरूलाई स्पष्ट पार्न चाहन्छु, आन्तरिक लडाइँमा त्यसै गरी अल्झिने हो भने हामी त्यही हुन्छौँ। हामी अर्को एमाले, अर्को काङ्ग्रेस, अर्को माओवादी, अर्को समाजवादी बन्न आएका होइनौँ। हामी सबैजनाका लागि प्रिय रासोपा बन्न आएका हौँ। यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ।
अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष समीक बडालले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले 1 करोड 30 लाख रुपैयाँ घोटाला गरेको आरोप लगाएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै वडाले 1 करोड 30 लाख रुपैयाँ शाहले घोटाला गरेको बताएका हुन्। उनले महानगरले सिप मेला भनेर 1 करोड 30 लाख रुपैयाँ साइबर ग्रुपलाई दिएको आरोप लगाएका छन्। उनले लेखेका छन्, नगरसभाले स्वीकृत नगरिकन तपाईले महानगरवासीको ट्याक्स मनीबाट सिप मेला भनेर 1 करोड 30 लाख रुपैयाँ ल्वाम पार्नुभयो। यो कार्यक्रम महानगरको आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा छैन। कमनपा वित्त विभागको भुक्तानी हेर्दा देखिन्छ, सार्वजनिक खरिद ऐन छल्न तपाईले आफ्नो सचिवालयका झोले र फेसबुक पेजका बुलीहरूको झुन्डलाई पोस्न 1 करोड 30 लाखलाई 10-10 लाखको टुक्रा बनाई कोटेसनका आधारमा भुक्तानी गर्नुभयो। उनले महानगरले आयोजना गरेको सिप मेलाबाट कतिजनाले सिप झिकेर व्यवसाय गरे भनेर पनि प्रश्न गरेका छन्। बडालले त्यसरी व्यवसाय गर्नेहरूको नाम फेसबुकमा लेख्न पनि चुनौती दिएका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेश संरचना हटाउन सक्ने अवस्था नरहेको बताएका छन्।
प्रदेश संरचना आवश्यक नरहेको टिप्पणी भइरहेको बेला उनले बनिसकेको प्रदेश संरचनालाई हटाउन सक्ने अवस्था नभएको धारणा राखेका छन्। पार्टीको कानुन विभागले मंगलबार पार्टी मुख्यालय सानेपामा आयोजना गरेको संविधानको एक दशक कार्यान्वयन र चुनौती विषयक विचार गोष्ठीमा बोल्दै सभापति देउवाले प्रदेश संरचनालाई अझै बढी उत्तरदायी र पारदर्शी बनाउने गरी सुधार गर्नुपर्ने बताएका छन्। प्रदेश संरचनालाई अझ उत्तरदायी पारदर्शी बनाउने सम्बन्धमा विचार गर्ने, सोच्ने र त्यो अनुरूप यसमा सुधार गर्नुपर्ने सभापति देउवाको भनाइ थियो। उनले समावेशी सिद्धान्त सबैका लागि आवश्यक भएकोले यसै अनुसार अघि बढ्नुपर्ने बताए। महिला, दलित, आदिवासी, जनजाति लगायतका समुदायलाई शासन प्रणालीमा सहभागी गराउन पनि समानुपातिक समावेशी सिद्धान्त अझै पनि मुलुकको लागि आवश्यक भएको सभापति देउवाले बताए। उनले काङ्ग्रेस एमाले प्रजातन्त्रका लागि लडेको हुनाले उनीहरू कुनै पनि हालतमा प्रजातन्त्रको खिलाफमा हुन नसक्ने पनि बताएका छन्।
जबसम्म त्यो स्थिति बन्दैन नेपालमा तबसम्म समावेशी राजनीति आवश्यक छ। समानुपातिका सम्बन्धमा अझै बढी केही कुराहरू छ। तर समावेशीको खिलाफमा जनमत छैन। हेर्नुहोस्, समानुपातिका सम्बन्धमा कुरा उठेका छन्, तर समावेशी यो समाजको चरित्र हो। समाज यो सम्पूर्ण नेपाली जनजात, जात जाति, आदिवासी जनजातिको देश हो। यो सबैको प्रतिनिधित्व हुनुपर्दछ, संविधान मात्रै होइन, देशको शासन प्रणालीमा पनि। त्यसका लागि समावेशी सिद्धान्त आवश्यक छ। त्यही कुरा हट्नु हुँदैन। त्यो अहिले अझै पनि महिलाहरूको सम्बन्धमा समस्या छ हाम्रो देशमा। अझै पनि महिलालाई अगाडि बढाउन चाहँदैन भन्ने छ, चाहँदैन। त्यसै कारण महिलाहरूलाई अगाडि बढाउन पनि समानुपातिक कतिसम्म राख्न सकिन्छ सकिँदैन त ठाउँ छ। र समावेशी हुनु जरुरी छ। त्यस्तै आदिवासी जनजाति, महिला, दलित सबैलाई चाहिँ नि यो शासन प्रणालीमा समावेशी गराउनु त्यो आवश्यकता छ। त्यसलाई चाहिँ समावेशी सिद्धान्त आएको, समावेशी सिद्धान्त जरुरी पनि छ।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले किसान र कृषि मन्त्रालय बीचको दूरी कम गर्ने गरी काम गरिरहेको बताएका छन्। मंगलबार काठमाडौँमा बल्खु कृषि तथा सहकारी बजारको 13औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले यस्तो बताएका हुन्। कृषि मन्त्री अधिकारीले कृषि क्षेत्र र किसानका बीचमा धेरै समस्या रहेको भए पनि किसान र मन्त्रालय बीच समन्वय नहुँदा समस्या समाधान हुन नसकेको बताए। उनले किसान र मन्त्रालय बीच समन्वय र सम्पर्क नजिक बनाउने गरी मन्त्रालयले काम गरिरहेको बताएका छन्। उनले किसानका समस्या सिधै मन्त्रालयसँग जोडिनु पर्ने आवश्यक रहेको उल्लेख गरे। उनले कृषिमा धेरै किसिमका समस्याहरू रहेको तर किसान र मन्त्रालय तथा कृषि मन्त्रालय अन्तर्गतका निकायहरूबीच भेटघाट हुने नगरेको स्वीकार गरेका छन्। देशभरका किसानका लागि कृषि मन्त्रालय रहेको भन्दै सरकार सच्चा किसानको बीचमा पुग्न सक्नुपर्ने उनले बताए। उनले मुलुकमा जीविकोपार्जन बिहान बेलुका दुई छाक टार्ने र ठूलो परिमाण व्यवसाय उत्पादन गर्ने किसान गरी तीन प्रकारका किसानहरू रहेको बताएका छन्। उनले किसान र मन्त्रालय बीचको दूरी नजिक बनाउनु पर्ने आवश्यकता देखिएको बताए।
किसानका लागि सबै ठाउँबाट सहयोग गरौँ र मन्त्रालय र किसानको बीचमा देखिएको जुन भेद छ, जुन टाढापन छ, त्यसलाई एकै ठाउँमा ल्याएर राख्न सक्नु नै आजको आवश्यकता हो भन्ने सोच मलाई लाग्दछ। हामीले उत्पादनमा जोड दिएनौँ भने, उत्पादनको व्यवस्थापन राम्रो ढङ्गबाट मिलाउन सकेनौँ, राज्यले मल बिउको मौकामा व्यवस्थापन गर्न सकेन भने आयात गर्ने काममा मात्रै हामी लाग्ने हुन्छ।